पुत्र, तिम्रो के गति हुन्छ, हाम्रो के गति हुन्छ, मैले कस्तो दुःख र पाले, बालकमा हुर्काई बढाइ गरेँ, अहिले तिमी यति वर्षका भयो, अब तिमीलाई यस्ता प्रकारले खानापिना कसले देला, हामीहरूलाई कसले देला, हामी पनि बुढा भएर अनि खाना पनि पाउँदैनौँ, अर्काले हेला गर्लान्, तिमी छोरा हुनैपर्छ भनेर
जय श्रीमन्नारायण।
यस्ता प्रकारले छोराले भन्छन्। यसरी जान्छन् माता।
यो पलेटीमा आएर बस्नु, यसरी बस्नु फेरि।
अनि आमाले फेरि भन्छन्, आमा खानले साह्रै दुःख पाएको छ अरे नानीका लागि, किनभने 10 महिना गर्भधान गरेर बल्ल जन्माएको। माता भन्छन्, माता दशमासन्धरो गर्भो जित्वा निद्रा क्षुधादिकं त्वयि देशान्तरं याते का गतिर मम पुत्रका। हे पुत्रका, मम मेरा, हे छोरा, मैले त 10 महिना गर्भधान गर्दा खानापिना पाइनँ, मिठो पोसिलो खाना पनि पाएको छुइनँ, त्यस्ता प्रकार एकदमै दुःख छ, एकदमै त्यस्ता प्रकार पेट बोकेर हिँड्नु पर्यो, इत्यादि कर्म गर्नु पर्यो, घरको कर्म गर्नु पर्यो, वस्तु आदि इत्यादि गर्नु पर्यो, भनेको बेला खाना पाइनँ, भनेको बेला सुत्न पाइनँ, यस्ता प्रकार महादुःख पाएर तिमीलाई महादुःखले जन्माएको मैले आज यस्ता प्रकारले मलाई छोडेर जान्छौ भनेर माताले यसरी धाक मार्छिन्।
श्रीमन्नारायण। टिका छ नि यहाँ, टिका त यहीँ थियो, कता गयो भाइलाई लगाइदिनु टिका।
श्रुत पञ्चविंशति वर्षाणि वनवासी जितेन्द्रिया व्रतं करिष्यति तन् नित्यं तारयन्ते पितरो यता। अनि छोराले घटाए, अब 50 वर्ष भनेको थियो, 25 वर्षमा राख्यो। अब 25 वर्ष चाहिँ म जान्छु रे जान्छु भनेर अनि त्यहाँदेखि घर गर्छन् छोरा।
भान्जो, हामी यहाँबाट कति बजी निस्किन्छौँ?
25 वर्ष पनि धेरै हो,
देख्दिने
भान्जो, कति बजी हामी निस्किन्छौँ यहाँबाट?
हुँदैन त्यसरी भनेर आमा बाबाले भन्छन्। 25 वर्ष माता दुर्गमा
होइन,
यसलाई एउटा मात्रै जरा लाग्छ नि।
पर्वता सर्वे। अब फेरि आमाले सम्झाउँछिन्,
म तल रेडियोमा आउनुहुन्छ नि। ए ल।
अघि बाबाले भने छोराले अलि मानेनन्, आमाले भने मान्छन् भनेर आमाले फेरि सम्झाउँछिन् है छोरालाई। के भन्छन् त भने, माता दुर्गमा पर्वता they survey दुर्गमाश्च हिमालया दुर्गमा शारदा देवी दुर्गम वनगौहरम। दुर्गम छ, टाढा छ, शारदा देवीको पूजा गर्नुपर्छ, हिमालय पर्वत चढेर जानुपर्छ, त्यस्ता पहाडहरू चढ्नुपर्छ, खुट्टा दुख्छन्, चप्पल जुत्ता लाउनु हुँदैन, खाली खुट्टाले हिँड्नुपर्छ, त्यस्तो बाटोमा त्यस्ता ठुलो ठुलो पर्वत आउँछन्, ती पर्वत चढेर जानुपर्छ, ढुङ्गै ढुङ्गाको बाटो हिँड्नुपर्छ। यस्ता प्रकार नानी छोरा नजाऊ, तिम्रो कोमल जस्तो यस्ता प्रकारको कमलो पैतालो दुख्छ होला भनेर आमाले फेरि बुझाउँछन् छोरालाई, एकदमै बुझाउँछन्। अब पिताको पालो फेरि बाबाले भन्छन्, पिता दुर्गमा काश्मीरो देशो विद्या सङ्ग्रहणं तथा दुर्गमा गुरुदेवाश्च देशो देवाश्च दुर्गमा। टाढा छ काश्मीर देश भनेको त यहाँ होइन, इन्डियामा कहाँ हो, कहाँ जानुपर्छ, इन्डिया पनि पल्लो छेउको काश्मीर देश अत्यन्त टाढा छ, त्यस्ता ठाउँमा गएर कसरी सक्छौ नानी भनेर बाबुआमा दुईजना भएर अनि अरू गाउँघरका मान्छे सबै गुरु भएर सम्झाउँछन्। यसरी छोरा चाहिँ पढ्न जानै पर्छ भन्छ, पढ्न नजिक बसेर पढिँदैन अरे, यो विद्या पढ्न टाढै जानुपर्छ र त्यस्ता प्रकारले जान खोज्छन्। त्यसो माता भक्ति, अब फेरि माता भन्छन्, माता भक्ति नयाति बालबुद्धि परित्यज त्वं विनाय मयं वंशो निनाशा पाप्नोति पुत्रका। माताको यस्तो, माताले भन्छन् सानै छ छोरो, यस्तो बक्वा बुद्धि, यसको बुद्धि छैन, के गर्नु, अब यसले जाने भयो, बुद्धि आएपछि जान्दथ्यो होला, पढ्नु त पढ्नै पर्छ, पढाउनै पर्छ, तर त्यस्ता प्रकारले टाढा जान चाहिँ कसरी जानु भनेर भन्छन्। किनभने ध्रुवजीले 5 वर्षमा भगवान प्राप्ति गर्नका लागि मधुवनमा गएर भगवानको नाम द्वादक्षरी मन्त्र जपेर 5 महिनामा भगवान प्रकट गर्नुभएको छ, त्यस्ता प्रकार म पनि जान्छु भनेर छोरा यसरी भन्छन्। सुत सम्पूर्ण देश द्वादश वर्ष, अब अझै घटाए, 50 वर्ष घटेर 25 वर्षमा आयो, 25 वर्षले घटेर 12 वर्ष, द्वादश वर्ष भनेको 12 वर्ष, 12 वर्षको लागि चाहिँ छोरो जानै पर्छ भन्छन्। 12 वर्ष पढ्दा पनि 4 वेद पढिन्छ, पढाउँदै पढ्नु भनेर। सुत सम्पूर्ण द्वादश वर्ष कृत च गुरु सेवनम आगमिष्यामि सकलम समाप्य स्वगृहं प्रति। त 12 वर्ष भनेको त कति पनि होइन नि, 12 वर्ष बितिजान्छ नि। 12 वर्षमा गुरुको सेवा गर्छु म, पठन पढेर आउँछु, अनि तपाईँहरूलाई सेवा गर्छु, विवाह गर्छु, विवाह गरेर अनि मेरा पनि अब बुहारी आउँछिन्, अनि त्यहाँदेखि सम्पूर्ण तपाईँहरूको सेवा गर्छु भनेर फेरि छोरा भन्छन्। अब माता भन्छन्, माता गृह सत्यम गृह धर्म गृह जितेन्द्र गृह गृह विद्या गृह लक्ष्मी गुरु सेवा गृह भयो त। अब आएर तिमीले 12 वर्ष पनि यहाँ बसेर त्यस्ता प्रकारले सेवा गर्नुपर्छ आमालाई भनेर माताले यस्ता प्रकारले भन्छन्। पिता गुरु स्वरूप गुरु सेवा गुरु शैव बान्धवा तेषां वाक्यमा पाप न दुःखम चैव पदे पदे, साह्रै दुःख हुन्छ, पाइलै पछि दुःख हुन्छ। त्यस्ता प्रकारको 12 वर्ष जाँदा पनि खुट्टामा एकदम घोच्छ, काँडाले घोच्छ, त्यस्ता प्रकार ढुङ्गाहरूले घोच्छन्, साह्रै त्यस्ता प्रकारको यस्ता प्रकार दुःख हुन्छ, अत्यन्त दुःख हुन्छ। नजाऊ छोरा नजाऊ भन्दा भन्दै भन्दा भन्दै छोराले अब 12 वर्षको लागि त मैले त नगई हुँदै हुँदैन, नपढी हुँदै हुँदैन। के भनेको छ भने नशोभते सभा मध्ये हंस मध्ये बको यथा येन बालो न पाठिते भनेको छ।
जसले छोराछोरी पढाउँदैन भने माता शत्रु पिता बैरी एन बालो न पाठ्यते न शोभते सभा मध्ये हंस मध्ये बको यता। माता शत्रु हुन्छन्, छोरालाई पढाइनन् भने ती माता शत्रु जस्तै हुन्छन्, पिता बैरी हुन्छन्, बैरी कस्तो त्यस्ता प्रकार बैरी हुन्छन्। एन बालो न पाठ्यते, नपढेको बालो कस्तो हुन्छ? न शोभते सभा मध्ये हंस मध्ये बको यता। सभामा ठुला ठुला सभा भएर ठाउँमा मिटिङ गरेको ठाउँमा नपढे छोरो छ भने नानीहरू केही भएन भन्दा केही भन्दा आउँदैन, केही भन्दा जान्दैन, त्यस्तो भएपछि कसरी अनि हुन्छ? हाँसका बथानमा बकुलो जस्तो हुन्छ। बकुलाले के गर्छ? एउटा माछा मात्र ढुक्छ पानीमा बसेर, अरू केही पनि गर्दैन, त्यस्तो हुन्छ। र म पढ्नै जान्छु, छोरालाई रोक्नु हुँदैन, छोरालाई पढ्न पठाउनै पर्छ। यस्ता प्रकारले छोराले हट गर्छन्। हट गरेर किनभने नपढेको के हुन्छ त? जड मूर्ख हुन्छ। मूर्ख कस्तो छ त? भक्की मेलाको लाटो कस्तो छ भने यसो नुहाउँदा पड्याङ्ग गर्छ, त्यस्तो हुन्छ। पढेको मान्छे कस्तो हुन्छ? बाँसको लिङ्गो जस्तो हुन्छ, नुहेको हुन्छ। पढेको मान्छे एकदम स्वभाव राम्रो हुन्छ, भित्र हृदयमा गदगद भएको हुन्छ, भित्र हृदयमा उज्यालो भएको हुन्छ। जसरी उज्यालो यो यस्ता प्रकार भित्र पस्यो भने भित्रको अन्धकार सबै नाश हुन्छ। त्यस्तै प्रकार पढेको मान्छेले अब साबुन इत्यादि उज्यालो बले जस्तै भित्र हृदयमा हुन्छ। र त्यस्ता प्रकारले म त अवश्य पढ्न जान्छु भनेर छोराले यस्ता प्रकार पढ्न जाने विचार गर्छन्। आज रामनवमीको दिन भएको हुनाले अलिकति भगवान् श्रीरामको पनि यसो संक्षिप्त कथा सुनौँ अनि छोराले यसो घुमेर आउँछन्। ल, रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण वियता निशाचरचमो रामाय तस्मै नमः। रामं नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। भगवान दशरथ राजा कस्ता हुनुहुन्थ्यो भने अत्यन्त धार्मिक राजा हुनुहुन्थ्यो, सज्जन हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। आठका छोरा हुन् दशरथ, सूर्यवंशी राजा हुन्। यिनी गर्दा गर्दै गरेर उनी बुढा भइसकेका थिए। उनका एकदमै पुत्र भाव नजन्मेका छोराहरू हुँदा उनीले के गरे त भन्दा पुत्रेष्टि यज्ञ गर्नु पर्यो भनेर वशिष्ठ गुरु उनका कुलगुरु हुन्, वशिष्ठ गुरुलाई गएर भने वशिष्ठ गुरुले विचार गर्नुभयो पुत्रेष्टि यज्ञ गर्न त गर्नुपर्छ, तर अर्कै गुरुबाट गएर तिमीले ज्ञान अर्थ उपदेश ल्याऊ भनेर एकदम तपस्वी अर्का गुरु हुनुहुन्थ्यो, ती गुरुसँग गएर अनि अर्थ उपदेश ज्ञान मागेर अनि पुत्रेष्टि यज्ञ गर्ने विचार गर्नु वशिष्ठ गुरुले। पितृष्टि यज्ञ र पुत्रेष्टि यज्ञ दुईटा हुन्छन्। जसका छोराछोरी छैन भने पुत्रेष्टि यज्ञ गर्नुपर्छ भनेर भनेको छ। के सत होइन, पुत्रेष्टि यज्ञ र पितृष्टि यज्ञ। पितृष्टि यज्ञ चाहिँ पितृको उद्धारका लागि हो, पुत्रेष्टि छोराछोरी नहुनेलाई पुत्रेष्टि यज्ञ भनेर भन्छ। यस्ता प्रकारले अब बेलाले दिँदैन, संक्षिप्त कथा भन्नु पऱ्यो। पुत्रेष्टि यज्ञ गर्नु पऱ्यो भने पुत्रेष्टि यज्ञ वशिष्ठ गुरु राखेर त्यस्ता प्रकारको गुरु राखेर गर्नु।
हे कृष्ण हजुरले त माया मार्नु भो।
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 माया मार्नु भो कृष्ण माया मार्नु भो।
माया मार्नु भो कृष्ण माया मार्नु भो।
माया मार्नु भो कृष्ण माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नु भो। हे कृष्ण हजुरले त माया मार्नु भो।
जाई जुई कनक चम्पा क्या राम्रो फुलेको।
जाई जुई कनक चम्पा क्या राम्रो फुलेको।
बगैँचा भित्र मुरली धुन कृष्णको खुलेको, भगवान कृष्णको खुलेको।
बगैँचा भित्र मुरली धुन कृष्णको खुलेको, भगवान कृष्णको खुलेको।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मर्नुभयो।
पानका बीडा हातमा लिई राधालाई थाम्नु भो।
पानका बीडा हातमा लिई राधालाई थाम्नुभयो।
राधाजीको मुखमा हेरी नक्कल पार्नु भो, भगवान नक्कल पार्नु भो।
राधाजीको मुखमा हेरी नक्कल पार्नुभयो, भगवान नक्कल पार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मर्नुभयो।
सँगै खायौं सँगै खेल्यौं हजुरको प्रेमले।
सँगै खायौं सँगै खेल्यौं हजुरको प्रेमले।
छोडेर जानुहुन्छ भन्ने देखेन मनले, भगवान देखेन मनले।
छोडेर जानुहुन्छ भन्ने देखेन मनले, भगवान देखेन मनले।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मर्नुभयो।
घट घट वासी हे अविनाशी बिर्सौं कसरी।
घट घट वासी हे अविनाशी बिर्सौं कसरी।
हामीलाई छोडी मथुरा नजाऊ हे हरि, भगवान नजाऊ हे हरि।
हामीलाई छोडी मथुरा नजाऊ हे हरि, भगवान नजाऊ हे हरि।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मर्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मर्नुभयो।
माया मार्नु भो कृष्ण माया मार्नु भो।
माया मर्नुभयो कृष्ण माया मर्नुभयो।
माया मार्नु भो कृष्ण माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मर्नुभयो। हे कृष्ण हजुरले त माया मर्नुभयो। हे कृष्ण हजुरले त माया मर्नुभयो। हे कृष्ण हजुर।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?